भइसकेपछि श्रीमान श्रीमती हुन्छन्, हेर्नुहोस् है, सबैलाई थाहा छ होइन। बिहे भइसकेपछि चाहिँ श्रीमान श्रीमती हुन्छन्, बिहे अगाडि चाहिँ प्रेमी प्रेमिका हुन्छन्। बिहे अगाडि चाहिँ प्रेमी प्रेमिका हुन्छन्। त्यो बिहे अगाडि चाहिँ प्रेमिकाले के भन्छन् भन्दाखेरि, हाम्रो मायाको बिचमा पहाड आए पनि हाम्रो माया झुक्ने छैन, हाम्रो मायाको विपक्षमा दुनियाँ संसार लागे पनि हाम्रो माया टुट्ने छैन, तिमी बोली सरी टुट्ने छैन, हामी हाम्रो मायाको सागरमा डुब्दै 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 मायाको जङ्गार तरिन्छ, तिमी बोलिरहु प्रिय म सुनिरहन्छु, तिम्रो एक मिठो बोली सुन्दा नि मेरो पेट भरिन्छ। त्यस्तो भन्ने प्रेमिका बिहे भइसकेपछि के भन्छन् भन्दाखेरि, सधैँ आलु र मुला, मुला र आलु, सधैँ आलु र मुला, मुला र आलु, हप्तामा एक दुई छाक मिठो मसिनो खुवाउन नसक्ने यस्ता हुत्याराले किन बिहे गर्नु? बिचरा श्रीमान चाहिँ त्यो पुराना प्रेमिल समहरू पलहरू सम्झिँदै मुसु मुसु हाँस्दै बसिरहन्छ। श्रीमती टु बी कन्टिन्यू होइन, घरमा यसो श्रीमती चाहिँ ख्याल गरिन्छ, किच्चा किच्चा हाँसेर मात्रै पेट भरिन्छ। फेरि बिहे भइसकेपछि केटा मान्छेको स्वभावमा नि परिवर्तन क्या। बिहे अगाडि केटा मान्छेले भन्छन्, रोजेदार day sky is blue, oh my darling I love you. त्यही केटा मान्छेले बिहे भएर श्रीमान भइसकेपछि फेरि के भन्छ भन्दाखेरि, रोजेदार day I have flu, oh my headache I kill you. बिहे अगाडि त्यही केटा मान्छेले फेरि के भन्छ भन्दाखेरि, हावासँगै उड्छु म, पानीसँगै बहन्छु, प्रिय एक चुम्बन जो म यो संसार भुल्न चाहन्छु। बिहे भइसकेपछि फेरि त्यही केटा मान्छे श्रीमान भएर के भन्छ भन्दाखेरि, तिमीलाई देख्दा तर्सन्छु खर्च सम्झेर झर्कन्छु, तिमीलाई देख्दा तर्सन्छु खर्च सम्झँदा झस्कन्छु, प्रिय एक ग्लास रक्सी देऊ म तिमीलाई पनि भुल्न चाहन्छु। बिहे भइसकेपछि यस्तो तनाव। अब बिचरा श्रीमानहरू पनि हेर कठै परेर श्रीमानहरू दिनभरि काम गरेर चाहिँ आइरहेका हुन्छन्। काम गरेर आउँदाखेरि एकदम थकाइ भनौँ न, थकाइमा आइ त रहेको हुन्छ नि। अनि आउँदाखेरि जुत्ता खोल्छन्, मोजा नखोलिकन ओछ्यानमा बर्लङ्ग पल्टन्छन्। ओछ्यानमा चाहिँ बर्लङ्ग पल्टँदाखेरि बर्लङ्ग पल्टन्छ, श्रीमतीको मनमा शङ्का पल्टन्छ होइन, पहिला पहिला त मेरो छेउमा आउँदा पनि थकाइ टेन्सन सबै भएको थियो, अहिले त बाहिरै राम्ररी भेटेर आएपछि मसँग बोल्न किन मन लाग्थ्यो? बिचरा श्रीमानहरू पनि अब वाक्क दिक्क भएर एउटा शान्त महात्माकोमा गएछ। अनि शान्त महात्माकोमा गएर भन्छ, स्वामीजी मलाई मेरो श्रीमती तलाउने उपाय बोलिदिनु पर्यो, मेरो ज्ञानको तेस्रो नेत्र खोलिदिनु पर्यो भन्दाखेरि स्वामीजीले नि भन्नुभएछ, बालक यदि मैले यो संसारको ज्ञान पाउन सकेको भए, आफूले चाहेको जस्तो गराउन सकेको भए म पनि किन जोगी भएर हिँड्थेँ र श्रीमती तलाउन सकेको भए। म तपाईँहरूलाई एउटा यो अब लास्टमा थोरै मात्रै छ होइन, एकपल्ट चाहिँ यहाँनिर यो सुदूर पश्चिमाञ्चलमा अडिसन भएछ क्या गीतको। अडिसन हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ गायक भन्दा नि नगायकहरू चाहिँ जाने रहेछ क्या। नगायक भन्नाले यो राजनीति दलका नेताहरू। त्यसपछि त्यहाँनिर चाहिँ गीत के गाउनु पर्ने भन्दाखेरि राइजुमा झुमा क्यामच क्या कि छ हो राइजुमा, यो गीत गाउनु पर्ने। अनि त्यसपछि त्यो गीत गाउने बेला चाहिँ फर्स्टमा प्रचण्डजी पर्नुभयो क्या। अनि प्रचण्डजीको पालो आएछ। प्रचण्डजीको पालो आउँदाखेरि प्रचण्डजीले भन्नुभयो, मुनि राइजुमा झुमा राइजुमा साह्रै झुमा, यो झुमाले अलिकति घुमाइरहेको छ मलाई, निश्चित रूपमा राइजुमा झुमा झुमा क्यामच क्या के छौ राइजुमा, त्यहाँ भएन जानुहोस् तपाईँ भनेर उसलाई पठाइदियो। त्यसपछि बाबुराम भट्टराईको पालो।
अनि बाबुराम भट्टराईले भन्नुभयो, वास्तवमा राईजुमा राईजुमा राईजुमा। अब उहाँ पनि उहाँ जस्तै थियो नि, एउटै राईजु होला। त्यसपछि उहाँले हिसिला म्यामलाई सोध्नुभएछ क्या,
यसि राईजुमा बेसी के हो?
हिसिला म्यामले भन्नुभएछ, मलाई के थाहा त, टेनी राईजुमालाई गएर सोध्न त्यहाँ। अब गाउन त पर्यो।
राईजुमा झुमा झुमा राईजुमा झुमा झुमा क्यामच क्याकी छ राईजुमा।
भएन जानुस् भनेर उसलाई पनि आउट गरिदियो। त्यसपछि सुशील बाको पाला आयो। बिचरा मरेर स्वर्ग गइसक्यो, हामी नर्क छौँ, तैपनि एकपल्ट कुरा चाहिँ गर्नै पर्यो क्या। त्यसपछि सुशील बाले भने, जय जुमा जय जुमा जय जुमा। अनि के भने के बाली राम्रोसँग गाउन, जनताले बुझिरहेको छैनन्।
तेरो बाउ राईजुमा के
जय जुमा जुमा जय जुमा, अलि राम्रोसँग गाउन बा, के गाएको यस्तो भन्दाखेरि फेरि त्यो कन्टिन्यू
राईजुमा
जुमा जय जुमा जुमा झुमाको झुमा केही भने नि बुढा। जय जुमा ए के भने के भने भने त उताबाट शेरबहादुर देउबा चाहिँ कुदेर आएर चोरलाई चोर
भनेको जज फेन्ट,
अडिसन राउन्ड क्यान्सल। सबै सुबिसुको स्टाफ मात्रै होइन? ठिक छ। के भयो भन्दाखेरि हाम्रो यो सुबिसुमा चाहिँ हल्का प्रब्लम थियो क्या पहिला। अब आफ्नै परिवारभित्र भएपछि जे कुरा गर्दा पनि भइहाल्यो नि होइन। अनि त्यसपछिबाट चाहिँ यो वैशाख जेठ असार साउन त्यस्तै समथिङ कुनै महिनामा हाम्रो अब यो हल्का प्रब्लम थियो नि त, कम त भयो। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ हाम्रो यो पत्रकारज्यू हुनुहुन्छ नि, यस ऋषि धमला, ऋषि धमलाले चाहिँ केपी शर्मा ओलीकोमा गएर चाहिँ भन्नुभएछ, तपाईँको छ नि ओलीजी, तपाईँले यो नेट चलाउनुहुन्छ कि जोड्नु भएको छ कि छैन भनेर सोध्नुभएछ। अनि त्यसपछि सोध्ने क्रममा चाहिँ ओलीजीले भन्नुभएछ,
होइन तपाईँ टाइट सुट प्यान्ट लाउँदैमा मान्छे हो कि जस्तो लागेको थियो, तर तपाईँ पुरै जङ्गली स्वभावै हुनुहुँदो रहेछ। अहिलेको यो 21औँ शताब्दीमा आएर नेट नचलाउने, टिभी नहेर्ने मान्छे कोही हुन्छ? कस्तो कुरा गर्नुभयो? तपाईँको सोच चाहिँ पुरै गुरिलाहरूको जस्तो रहेछ।
भनिसकेपछि फेरि ऋषि धमलाले सोध्नुभयो, अनि छ नि तपाईँले कुन चाहिँ नेट जोड्नु भएको छ त? नेपालमा थुप्रै नेटहरू छन्, कुन जोड्नु भएको छ?
होइन, अब कुन जोड्नु, अहिले चलेको भनेको सुबिसो त्यही जोडेको छु।
त्यसपछिबाट फेरि सोध्नुभयो क्या, एकपल्ट हाम्रो पत्रिकामा पनि आयो, त्यो एकदम हाम्रो लागि दुःख लाग्दो घटना पनि हो या समाचार पनि हो है। अनि त्यसपछि उहाँले भन्नुभयो, सुबिसु त जोड्नु भएको रहेछ, तर तपाईँको छ नि धेरै प्रब्लमहरू चाहिँ आइरहेका छन्, पत्रिकामा नि छापिरहेका छन्, कतिको चल्छ बताउनुहोस् भनेर भन्नुभयो। भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो क्या,
होइन, अरूभन्दा त राम्रै चल्छ, तर तपाईँको थुतुरो जस्तो छिटो चाहिँ चल्दैन।
कस्टमरहरू पनि बिच्किनु भयो क्या पहिला, कम त भयो त नि। यस्तो गरेर के हो सुबिसु तिमीहरूको यस्तो ह्यान त्यान भनेर यस्तो गाली पनि गरे। कति जोडेकाले त यस्तो हुँदैन, म तेरो सुबिसु राख्दिनँ, छोडिदिन्छु, आइन्दा यस्तो गर्छस् को हो त्यहाँ भनेर यस्तो गाली पनि गरे। उनीहरूले छोडे पनि क्या। छोड्ने क्रममा चाहिँ उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि अब यस्तो धेरै प्रब्लम आयो सुबिसुमा भनेर उनीहरूले चाहिँ प्रब्लम आएको थियो नि त। त्यति बेला चाहिँ के भन्यो भन्दाखेरि म तपाईँहरूलाई गीतको माध्यमबाट चाहिँ सुनाउन चाहन्छु कि त्यति बेला हाम्रो धेरै प्रब्लम आएपछि कस्टमरहरूले चाहिँ के भन्यो भन्दाखेरि मलाई यो सुबिसुले चोट दियो गनगनी, कहिले चोट दियो नेट नचली, कहिले चोट दियो टिभी नआई, मलाई यो सुबिसुले चोट दियो गनगनी भनेर कतिपयले भने। त्यसपछि फेरि कतिपय ठाउँमा चाहिँ कस्तो गर्यो भन्दाखेरि कोही कोहीले चाहिँ के भन्यो भन्दाखेरि आहो काम पाइएन सुबिसु जोडेर नेट चलाउँछु साइबरमा छरेर, चिन्ता छैन केही, चिन्ता छैन केही, मलाई नेट भने नि यही, मलाई टिभी भने यही, मलाई जे भने नि यही भनेर चाहिँ नि त्यस्तो प्रब्लम आयो भनेर उनीहरू कति तनाव भयो क्या। त्यस्तो तनाव भइसकेपछि अब कतिपयले त छोडे पनि, यस्ता सुबिसु राख्दिनँ भनेर कतिले चाहिँ अब यो तारसार छुटाउने दुनियाँदारी गर्ने अरू अरूमा गए, कता कता गए, जाँदाखेरि अब अन्त जाँदा पनि अब कुरो त त्यही त हो नि। सुबिसु जोड्दा बरु चलिरहेको थियो, त्यहाँ गएको जोडेको 7 दिन कटेछ नि चल्न छोड्यो, कम त भयो त नि। त्यसपछिबाट फेरि त्यस्तो प्रब्लम अब त्यस्तो आएपछि त नेट चलाउनु खोज्छ अर्को जोडेर चल्दैन, फेरि चलाउनु टिभी हेर्न खोज्यो टिभी नै आउँदैन। अब त्यस्तो प्रब्लम आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यो कस्टमरहरू चाहिँ अरू अरू घरमा गयो, नेट चल्दैन, अरूले के जोडेछ भने यसो जाँदाखेरि होइन यार मेरो नेट पनि चल्दैन, के भएको अर्को झन् सुबिसु काम नलाग्ने भनेर अर्को ल्याएको झन् त्यो काम नलाग्ने रहेछ भनेर भने कहाँ काम नलाग्ने हुनु, पहिला पो अलिक प्रब्लम थियो, अहिले त सबै सर्ट आउट भइसकेको छ, अहिले त क्या मजाले चलिरहेको छ हेर्न भनेर देखाइदियो क्या। देखाउँदाखेरि ए कस्तो थुक्क व्यर्थै छोडिछु जस्तो भएर घर आएर टाउको समात्दै भन्दा रहेछन् क्या, अलि अलिकति नेट नचल्दा नि म सुबिसुलाई सम्झन्छु, अलि अलिकति टिभी नआउँदा नि म सुबिसुलाई सम्झन्छु, खै के भयो मलाई आजभोलि वल्लो घर पल्लो घर जताततै सुबिसु सुबिसु देख्छु, खै के भयो मलाई भनेर चाहिँ अब त्यस्तो भयो क्या। अनि त्यसपछि फेरि उनीहरूले पनि जोडे ह्यान त्यान भयो। अनि त्यसपछिबाट यहाँनिर अब कतिपयले चाहिँ अब बल्ल बल्ल 365 दिनमा 64 दिन चाहिँ काम गरेर 65औँ दिनमा अलिकति फ्रेस हुँ भन्दाखेरि चाहिने नचाहिने गीत सित सुनायो, यस्तो बोर बनाउनु खोज्यो, कस्तो मान्छे रहेछ, डान्स आउनेवाला थियो यो मान्छे आयो भनेर पनि भनिरहनु भयो होला। हस् त यति भन्दै मेरा यी दुई चारवटा कुराहरू चाहिँ यहीँ टुङ्गाएर बिदा हुन चाहन्छु।